पारेर भर्लक्क पारेर यो चाहिँ घडीहरू हो विभिन्न किसिमको। हाम्रो चाहिँ यता यो गोको सास प्रतापले चाहिँ त्यो मेरो इन्सल्ट गर्दैछ होइन, अब उसको परिचय नै हो, त्यति गरेन भने त यो मान्छेलाई सबैले चिनिहाल्नुहुन्छ कस्तो क्लासको हो भनेर। गइहाल्नु नि।
कस्तो पाउनु
कि पिज्जा मात्र त भए हुन्थ्यो नि, के अरे ड्रागन फ्रुटसँग बियर खान्छ यार।
पिज्जा खाएर आएको मान्छेलाई करोडी।
यही मान्छे है ड्रागन फ्रुटसँग बियर खाने भन्दा।
पकाउनु पर्ने कपडा।
हस्।
Bye bye.
ल यो चाहिँ हाम्रो मोबाइल रिपेयर गर्ने ठाउँ हो। चट्ट लाएर यस्तो उसै उसै मजाको घडीहरू छ है गाइजहरू, मित्रहरू। ल मेरो यो रात्रिकालीन सभ्य दृश्य कार्यक्रममा उहाँ चाहिँ साउजी हो, प्रोसन राई, ठ्याक्कै साउजी उहाँ हो। ओह्रालो मुन्टे लगाइराख्नु भएको छ अहिले, फेरि ठ्याक्कै गर्नुहुन्छ उहाँले चाहिँ। हाम्रो उहाँ चाहिँ शुभ सर घडी मिस्त्री, उहाँ चाहिँ हाम्रो। तपाईँहरूको घडी बिग्रेमा उहाँहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ र उहाँहरूले बनाउनुहुन्छ। उहाँसँग धेरै वर्षको अनुभव छ घडी बनाउनुको। यो ट्याक्क लाएर चाहिँ यो छारी क्लबको दृश्य हो। यहाँबाट चाहिँ हामी उतामा जाँदाखेरि सुन्दरी जल गोकर्ण पुग्न सकिन्छ। पर देखेको तारे भुमको दृश्य हो। यो मासु पसल भइगयो गाइजहरू। यो रात्रिकालीन समयमा लिएको एक किसिमको सभ्य दृश्य कार्यक्रम यस्तो खालको छ। ल हाम्रो यो पसलको नाम चाहिँ यहाँ छ, Everest mobile repair service, phone number यति यति यस्तै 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 खालका चाहिँ बनाउँछौँ। ढुक्क हुनु होला। ट्याक्क लाएर यही घडीको पार्ट पूर्जाहरू कसरी जोड्ने भनेर। ल यो पसलको अलिकति विज्ञापन जस्तो पनि। र यहाँ एउटा प्रमाणपत्र जस्तो ट्याक्क लाएर पसलको दृश्यहरू। मोबाइल मिस्त्रीहरू चाहिँ उहाँहरू दुईजना है, विक्रम राई उहाँ प्रोसन। यहाँ हाम्रो भिडियो गर्रागर परिरहेछ है, भक्काभक पुरा चित नबुझेर रिसाए जस्तो अनुहार छ, एकदम नर्भस नर्भस खालको। ट्याक्क लाएर अब यति थोरै समयको मात्र के गर्ने भनेर पनि हो है। ट्याक्क लाएर अलिकति देखाउँदैसम्म देखाइदिउँ रनिङ। ट्याक्क ट्याक्क लाएर चाहिँ उसै उसै मजाको गाडीले चाहिँ आँखा बालेर हिँडिरहेको छ है। त्यही हो। अलिक परतिरसम्मको देखाउँ है त, कहाँसम्म पुगिन्छ। ट्याक्क लाएर जम्मा ट्याक्क लाएर कति उज्यालोको मात्र भ्लग बनाउनु भनेर चाहिँ यो ट्याक्क लाएर यो चाहिँ अँधेरो रात्रिकालीन भनौँ न, के अँधेरो भनौँ होइन। ट्याक्क लाएर यहाँ टाढा देखाइदिउँ। 10 मिनट जति हान्दै आउन होइन छैन के अरे। उसै उसै मजाको देखाएको छ कि। ट्याक्क लाएर यहाँ जोरहाङ्गे रोड है यो चाहिँ। टक्क लाएर यताको पनि देखाउँ। उसै उसै म त एकजना बाची हिँडिरहनु भएको छ है। यस्तो देखिँदो रहेछ रात्रिकालीन दृश्य चाहिँ मित्रहरू, जुन मेरो एउटा सबै दृश्य कार्यक्रम मार्फत सम्प्रेषण गर्ने उद्देश्य लिएर हिँडिरहेको मान्छे म। बिस्तारै शान्त शान्त खालको पनि हुँदैछ है। यहाँका बासिन्दाहरू आफ्नो गन्तव्यतर्फ आफ्नो जीविकोपार्जन गर्ने सिलसिलामा चाहिँ छन् चाहिँ ट्याक्क लाएर। यस्तो दामी देखिरहेको छ यता। ट्याक्क यो चाहिँ मासु पसलमा मान्छेहरू मासु खानुको लागि लाइन बसिरहेको छ। ट्याक्क म चाहिँ जोरपाटी चोकसम्म जाने उद्देश्यले हिँडिरहेको है। ट्याक्क लाएर ट्याक्क लाएर। What a very nice, different, different color of the way. Wow. ट्याक्क लाएर बन्दै गरेको नयाँ नयाँ पसलहरू है। उसै उसै मजाको रोड छ है गाइजहरू। ट्याक्क लाएर बस आइरहन्छ आफ्नै टालमा, म गइरहन्छु आफ्नै टालमा। अन्त यो देखाउँदै देखाउँदै हिँड्दाखेरि अब मेरो आवाज चाहिँ नआएको पनि हुनसक्छ। ट्याक्क लाएर को ठोकिन्छ भने त गाइजले उसै उसै मजाको चिजहरू चाहिँ यसरी हल्लाउँदै हिँडिरहेको रहेछ एकजना गाइजले। सो ट्याक्क लाएर ठ्याक्क लाएर देखिन्छ भन्दा यस्तो देखिन्छ भनेर देखाउँ कि भन्ने उद्देश्यले है। यसरी हिँडेर मनामा घुमेर ट्याक्क उसै उसै मजाको सहर विकास भइसकेको अवस्था हो। पहिला यता बाँसघारी र बाँसघारी भन्दा केही थिएन, अहिले विकाससँगै विनाश भइसके पनि ट्याक्क लाएर यो बिचको बाटोबाट चाहिँ चामुण्डा मन्दिर गइन्छ। अब त्यहाँबाट भित्रभित्र गयो भने कपन पुगिन्छ। चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी अरे, त्यहाँ त्यही लेखिरहेछ है गाइजहरू।
चाहिँ ट्याक्क यस्तो भयानक आगो रहेछ, त्यही कारणले यसरी जाने। गाडी भर्खरै गएँ म पनि, कस्तो गाडीको आवाज जतिखेर आउँछ त्यतिखेर पो भट्याउनु थाल्दो रहेछ यार। ल म लगभग जोरपाटी चोक आइपुगिसकेको अवस्था अहिले। ट्याक्क जोरपाटी चोक आइपुगेको छु म गाइसहरू। ट्याक्क जोरपाटी चोकको यो ट्राफिक बस्ने ट्राफिक घर त होला कि ठ्याक्कै हो नि। ट्याक्क लाएर यो उँधोबाट आउने चाहिँ साँखु जर्सी कोवा उता उता हुँदै नगरकोटसम्म पुगिन्छ यताबाट। यताबाट चाहिँ अब हुर्केश्वर सबै ठाउँ पुगिन्छ। यो जोरपाटी चोकको दृश्य है यो चाहिँ, यसलाई नै जोरपाटी चोक भनेर भन्ने गर्दछ गाइजहरूलाई। साँखु मूलपानी पनि जान्छ। अनि त्यो एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान मूलपानी भन्छ नि, यतैबाट जाने हो। ट्याक्क लाएर यस्तो उसै उसै मजाको देखिएको छ यो रात्रिकालीन भिडियोमा गाइजहरू। उताबाट आउने भनेको विभिन्न ठाउँ पुगिन्छ है। बस पार्क पनि पुग्यो, कलङ्की पनि पुगियो, उतामा अब यतामा भनेको गौशाला पुग्यो, रत्न पार्क पुग्यो, सबै ठाउँ जाने ठाउँ चाहिँ यताबाट उता हो। यताबाट चाहिँ सुन्दरी जल गोकर्ण जाने ठाउँ हो। यहाँ ट्याक्क भित्र यस्तो यस्तो छ। यहाँ माथि यस्तो मजाको उसै उसै मजाको लाइट पनि छ, उसै उसै मजाको लाइट। ल म चाहिँ यति परेला देखिरहेको तपाईँहरूले है। ल गाइसहरू ट्याक्क लाएर, अब ट्याक्क लाएर विभिन्न किसिमको पसलहरू ट्याक्क लाएर है। अहिलेको रात्रिकालीन समयको उसै उसै मजाको दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी गाइसहरू, मित्रहरू। ट्याक्क लाएर यहाँ चाहिँ welcome to Gokarneshwar municipality भनेर चाहिँ चाहिने के अरे सर्लक्क पारेर भर्लक्क पारेर नगरपालिका हो। यस्तो उसै उसै मजाको रोडको पेटी भनौँ न है, रोड त यहाँ परेको यो जेब्रा क्रसिङ। यस्तो उसै उसै मजाको यो धागो धोएको रासायनयुक्त धुवा गाइजहरू आँखाले हेरौँ, देखिन्जेलसम्म आँखाले हेरौँ हामी। यहाँ ट्याक्क यहाँ चाहिँ धागो उद्योग हो यो भित्रको चाहिँ, अनि यहाँ चाहिँ निस्केको धुवा भर्लक्क पारेर, भर्लक्क पारेर, चट्ट पारेर नरारे भन्नुपर्दा यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको कार्यालय। यो बिल्डिङ है, फेरि यो वल्लो होइन, लगभग बाहिर लेखानु ठाउँमा पुग्दैछ। अब ट्याक्क नेपाली अक्षरमा लेखाएको छ।
किन अब त के